आफ्नो जाति, माटो, आफ्नो चिनारीको निम्ति युद्ध लड्दा लड्दै आफ्नो प्राणको आहुति गुमाएका ती वीर वीराङ्गनाहरूलाई सदा सर्वदा गोर्खे अभिनन्दन। 27 जुलाई 86 है, गोर्खाहरूको लागि एउटा कालो दिवस भनेर हामी मान्ने गर्छौँ है। आफ्नो भूमि, आफ्नो बासको निम्ति हक र अधिकार माग्न सडकमा उत्रिएका ती वीर वीराङ्गनाहरूलाई एकदमै निर्मम हत्या गरिएको दिन आज। करिबन 13 जना हाम्रो आमा बाबा दाजुभाइ दिदीबहिनीहरू कालिम्पोङको मुटु अवस्थित है थाना डाँडामा शहीद बनेका थिए र आज त्यही शहीद दिवसमा उहाँहरूलाई सम्झिँदै उहाँहरूको आत्माले शान्ति पाउन् भन्ने कामना गर्दै नयाँ भ्लगमा हजुरहरूलाई स्वागत। र आज म आफ्नै गाउँमा है, आफ्नै गाउँमा माता सावित्री घिसिङ पनि शहीद हुनुभएको है र उहाँको स्मारकमा जाँदैछु, गएर प्रार्थना गर्ने है, उहाँलाई खदा अर्पण गर्ने। अनि त्यसको बादमा आज दिनभरि म शहीद दिवसमा कहाँ कहाँ जान्छु, के के गर्छु है, त्यो तपाईँहरूलाई देखाउँदै जान्छु। जोडेर बसिदिनुहोस् र सबैजना फेरि ती वीर वीराङ्गना गोर्खा शहीदहरूलाई चाहिँ नमन। र स्वर्गीय माता सावित्री घिसिङ उहाँको स्मारकमा गएर है प्रार्थना राखेँ, खदा माला अर्पण गरेर चाहिँ म अब फेरि तपाईँको बजार जाँदैछु, किनभने साथीहरूले पर्खिरहेछ। पिटर भाइ, निले दाजुहरूले हाम्रो एउटा टिम है, हामी फेरि 11 माइलको शहीद वेदीमा गएर श्रद्धाञ्जली अर्पण गर्दैछौँ। त्यहाँ गएर अब तपाईँहरूलाई त्यहाँको दृश्य अलिकति हामी देखाउनेछौँ, जोडेर बसिदिनुहोस्। यस्तै छ आज अब दिनभरि शहीदलाई नै स्मरण गरेर शहीदलाई नै समर्पित भएको दिन हो आज मेरो चाहिँ है। म चाहिँ अब लागेको अगाडि जोडेर बसिदिनुहोस्, बजारमा गएर एकछिन भेटौँला फेरि। बजार पनि आइपुग्यो र साथीभाइहरू सबैजनालाई भेट भयो है। एक ग्रुप केटाहरू माथि बसेको छ अरे। अहिले फिलहाल चाहिँ हामी यहाँ हाम्रो भाइहरू यहाँ निले सर है हुनुहुन्छ। मेरो अति प्रिय आदरणीय दाजुलाई मैले धेरै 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 महिना बादमा भेट्नु पाएँ र फर्स्ट टाइम मेरो भ्लगमा, मेरो फ्रेममा उहाँलाई ल्याउँदैछु है। र उहाँको परिचय उहाँले स्वयं दिउन् र आजको शहीद दिवसको र शहीदहरूप्रति उहाँको कस्तो भावना छ त्यो पनि बुझौँ न। र मेरो प्यारो दाजुलाई एकदमै स्वागत।
नमस्कार, हाम्रो प्यारो भाइ केडी दाको ब्लगमा र धेरै समयपछि भेट्ने मौका पाइयो र आज त्यति टाढाबाट आएर यहाँ साथीहरूसँग शहीदको बलिदान त्याग पसिनाको निम्ति हामी एकीकृत भएका छौँ र उहाँहरूको जुन चाहिँ त्यस्ता दिएको खुन पसिना र माटोको निम्ति दिएको बलिदान हामी जन्म जन्म नै याद गर्नेछौँ र एक दिन अवश्य नै यो खुन पसिना र बलिदानको हिसाब किताब हामी पाउनेछौँ भन्ने आशा राख्दछौँ। हवस् त, धन्यवाद।
हुन्छ, thank you so much. तपाईँ पनि मेरो फ्रेममा दुई शब्द बोलिदिनु भयो। र अब हामी जाँदैछौँ, यहाँबाट हाम्रो टिम छ है, र हामी शहीद पार्कमा गएर हाम्रो श्रद्धाञ्जली अर्पण गर्ने ती वीर वीराङ्गना शहीदहरूलाई। अब तपाईँहरूलाई चाहिँ हामी यहाँ मेरो दादा है, उहाँको चिया पनि सेलाइसक्यो मेन कुरा चाहिँ र शहीद पार्कमै भेट्नेछौँ है, किनभने थुप्रो त्यहाँ आज कार्यक्रमहरू छ। त्यसको बादमा फेरि आउने भविष्यका कार्यक्रमहरू के के छ आज दिनभरिको तपाईँहरूलाई जोडाएर राख्नेछु। अब हामी चाहिँ यहाँबाट है शहीद पार्कतर्फ गइरहेका छौँ र सबै हामी भेला भइसकेको छौँ। हेर्नुहोस्,
दुर्गा र उयो खै त्यो दाजु, त्यो त अगाडि जाने।
I love you दाजु।
लभ you to भाइ। आमा
तर भोटको साइन चाहिँ दामी लाग्यो अस्ति। भोटको
त्यो मैले भक्त परिवारको क्या।
ल लु, सबैजना जाँदैछ शहीद पार्कपट्टि होइन? हजुर हुँदैछ दा, आज राम्रो हुन्छ।
अरे केटी दा।
यस केटा हो, ए यस सक्यो,
के छ दादा, ठिकै छ? तिम्रो भ्लगमा त आउनै पर्यो नि त।
आउनै पर्छ नि हौ। ल
ल।
Feeling nervous? राम्रो ल, अल the best, राम्रो गर्नुपर्छ, मजाले दिनुपर्छ ब्लड। र फाइनली म चाहिँ यहाँ अहिले गोर्खा दोकानी वरकमा आएको छु है, अब ब्लड डोनेट गर्ने रेजिस्ट्रेसनहरू मेरो सबै भइसक्यो। र अब यहाँ यसको उपरान्त चाहिँ अब रक्तदान जीवनदान गर्नुपर्छ होइन। मेरो एक युनिट ब्लडले कसैको जिन्दगी बाँच्दछ भने why not. सक्नु आँटी। अब यतापट्टि हाम्रो सोम्पेको है, सोम्पे कस्तो फिल हुँदैछ?
एक्साइटेड त भन्नु भएन होला, खुसी पनि भन्नु पर्छ, हल्का नर्भस भइरहेको छु। फर्स्ट टाइम
तर ठिकै छ यार भाइ, यो जुन चाहिँ ब्लड डोनेसन गर्छ नि, त्यो एक युनिट ब्लडले कसैको जिन्दगी बाँच्छ क्या होइन, त्यतिर पनि हेल्थ राम्रो भएर जान्छ। All the best. ऊ यहाँ हेर्नु, परबाट म भ्लगिङै भ्लगिङ आज त ब्लडको पनि अब
फर्स्ट टाइम
यत्तिकै ह्यान्डसम केटा छ फेरि हाम्रो भाइ, यसको पनि यसलाई पनि दिनु लगाउनुपर्छ कुन दिन चाहिँ। ए सुबत दिनुपर्छ ल पक्का। कहाँबाट, हातबाट कि फिलाबाट? आम्मा मसा हेर्नु यसको, आम्मा यो हो नि त, यो हो नि त। एकछिन नउठा एकछिन। आम्मा मुख चेले झन् प्र्याक्टिस मलाई त्यही जसो गर्छ। आम्मा यत्तिको चाहिँ हुनुहोस् नि केटाहरू, झर्नु थाल्यो नि ब्लड अन्त ऊ। बल खेला, बल खेला लु अलिअलि है, केही पनि हुँदैन, थाहै पाउँदैन। ल यहाँ सोम्पेले बल खेलाउँदैछ है,
मजा आयो।
मजा आयो लु। ल
अघि तपाईँ पनि दिनुभयो अब।
ल मेरो उता यतै धेरैपट्टि हो, उतापट्टि सक्यो जान्छ।
अब चाहिँ कल्याण दाको टर्न। लु अब कल्याण दाको भयो, रेडी कल्याण दा?
शहीदको नाममा शहीदले आफ्नो जाति आफ्नो माटोको लागि बलिदान दियो, रगत बगायो है। हामीले शहीदको नाममा एक युनिट ब्लड दिएर कसैको जिन्दगी बचाउँदैछ दाजु। And this is my 22nd time है।
अम्बो हो र।
देखाइदिनु यिनीहरू।
फ्रुटी होइन ल।
निकाल्न बादमा केरा खाँदै गर्नु, मिठाई खाँदै गर्नु।
ए घोची हाल्नुहोस् न,
ब्लड दियो त मिठो मिठो खानु पाउँछ देखा नि।
घोची चाहिँ हाल्नुहोस् न तपाईँको। त्यहाँदेखि यता।
कल्याण दादा एप्पलको लागि मात्रै अरे।
एप्पल खाने हो केरा खाने हो र अन्डा नखाने खाऊ भन।
ओइ यो पक्रिन, म अर्को पनि खिच्छु। यो मेरो फोन पक्रिन।
मेरो नगरै जाँदा ल। मदनहरू आएको छैन के आयो? आएको छैन है।
ए आयो त गोरुबथानबाट।
ओइ ओइ यसको लागि मात्रै उयो गरेको होइन।
गाइस, यसको लागि मात्रै आएको म चाहिँ हो। अनि यहाँनिर हामीलाई
के के देख्छ?
एप्पल पनि छ, छैन रहेछ, मान्दैन।
ला एप्पल लो त।
अन्डा पनि छ। जे होस्, यसको लागि thank you हो। अनि जे होस्, आज शहीद दिवसको नाममा यो उठाएको रहेछ नि त, यो के भन्छ थुन यसरी गरेको रहेछ। अन्त जे होस्, it was a nice experience चाहिँ, मजा आउँदो रहेछ भनौँ न। यस्तो सोचेको जस्तो दुःख चाहिँ दुख्दैन रहेछ, लाइक क्वाइट लाइक साइको साइको चाहिँ हुँदो रहेछ, क्वाइट त्यो चाहिँ हुँदो रहेछ। आलो, thank you so much. Okay, thank you brother.
यस मिठो रहेछ है केरा। जेसुकै होस्, हाम्रो भ्लगर्सहरूबाट चाहिँ है विक्रम दाजु, याङछेन बहिनी, सोल्फे र म चाहिँ आयौँ है। र on behalf of Kalimpong Vloggers Association हामीले पनि डोनेट गऱ्यौँ। र आउने दिनमा एउटा मेसेज है, अरू भ्लगर्सले पनि आउनुहोस्, तपाईँ डोनेट गर्नुहोस्। जाँदैछ ब्लड मजै आउँदैछ।
मजा आउँदैछ यस्तो गर्नु। अफ गरिदिएको ल।
भएको छ है। त्यसको लागि म अस्पतालको पक्षबाट गोर्खा गौरव संस्थान कालिम्पोङलाई एउटा अस्पतालको पक्षबाट एउटा एप्रिसिएसन सर्टिफिकेट दिन लागिरहेको छु र हाम्रो दिदी सिस्टर रिता लेप्चाको बाहुलीबाट यो तपाईँहरूको संस्थाको संस्थापक अध्यक्ष ल विशेष तपाईँहरूलाई धन्यवाद है। र हामीले देख्दैछ यो परिवर्तन सोसियल वेलफेयर सोसाइटीले ससाने नानीहरूको है, मसिनो नानीहरूले जुन चाहिँ आजको यस रक्तदान शिविरमा उहाँहरूले एउटा ठुलो योगदान पुर्याउनु भएको छ है, यो एकदमै
जय गोर्खा सबैजनालाई है। आज शहीद दिवसमा है हामीले सहीदहरुलाई श्रद्धासुमन अर्पण गर्नको निम्ति है हामी गोर्खा गौरव संस्थान, गोर्खा स्वतन्त्र समूह, कालिम्पोङ संरक्षण मञ्च र कालिम्पोङ जनकल्याण समितिले होइन यो जुन चाहिँ आजको एउटा होल प्रोग्राम सेट गरेको थियो, जसमा आज बिहान हामीले रेली रोडदेखि ओह्रालो जति पनि शहीदहरू छ, शहीद परिवारको घरमा गयो, उहाँहरूको कपुरमा गयो, उहाँहरूलाई हामीले श्रद्धाञ्जली अर्पण गऱ्यौँ। त्यसरी नै हामीले कालिम्पोङको यो GDNS हलबाट र्याली निकालेर हामी शहीद वेदीसम्म गयौँ। शहीद वेदीबाट फेरि हामी शहीद परिवारलाई भेट्दै भेट्दै GDNSमा आयौँ र यहाँ अहिले रक्तदान शिविर भइरहेको छ र शहीदहरूले आफ्नो जीवन बलिदान गरे, उहाँहरूले आफ्नो रगत बहाए। यो के को निम्ति भन्दाखेरि गोर्खा जातिको निम्ति, आफ्नो माटोको निम्ति, आफ्नो भूमिको निम्ति उहाँहरूले रगत बगाए। तर हामी के दिन सक्छौँ उहाँहरूलाई भन्दाखेरि हामीले पनि हाम्रो रगत दान गरेका छौँ। किनभनेदेखि हाम्रो समाजमा कतिपय दाजुभाइ दिदीबहिनी अस्वस्थ छन्, हुनसक्छ कति बेला अस्पतालले चाहेको समयमा त्यो ब्लड दिन सक्दैन, हामीले पनि रक्तको बदला रक्तै दिउँ भनेर आज हामीले एउटा कार्यक्रम यहाँ सञ्चालन गरेका थियौँ। हाम्रो गोर्खा संस्थानका साथीभाइहरू हुनुहुन्छ, परिवर्तन सोसियल वेलफेयर सोसाइटी, र हामीलाई हस्पिटलले यो सर्टिफिकेट अफ एप्रिसिएसन है, यो एउटा सर्टिफिकेट पनि दिनुभएको छ। Thank you Kalimpong sub divisional हस्पिटललाई र thank you सबैजना दाजुभाइ दिदीबहिनीलाई। जय गोर्खा। र ओके, हाम्रो भाइको कल्याण भाइको ब्लग हेर्नुहुने जति पनि दाजुभाइ दिदीबहिनी छ, तपाईँहरूलाई म एउटा सानो इन्फर्मेसन दिन चाहन्छु होइन। ऊ चाहिँ एकदम कस्तो कन्टिन्युसली होइन एकदमै ब्लगमा आइरहनु भएको छ र राम्रो राम्रो कन्टेन्टहरू लिएर आउनुहुन्छ होइन। सरकारको फुर्काको होइन, तर जसको अब जुन टपिक छ त्यसको त हामीले अब एप्रिसिएट भ्यालु त दिनै पर्यो। सबैजनाले हमेसा है सुरुदेखि अन्तसम्म हेरिदिनु होला, किनकि टाइम पनि एउटा फ्याक्टर हो, टाइम पनि एउटा फ्याक्टर हो। सुरुदेखि अन्तसम्म हेरिदिनु होला। राम्रो लागे यस्तो, नराम्रो लागे यस्तो, किनभनेदेखि राम्रो कमेन्ट मात्रै गरेर हुँदैन, नराम्रो कमेन्टले पनि मान्छेले सिक्न सक्छ। सो हाम्रो कल्याण भाइको भ्लग चाहिँ किप्स वाचिङ।
जय गोर्खा।
Fifi, Fifi,
Fifi, Fifi the Prince.
Fifi.
Fifi the Prince.
Okay, thank you.
आजको ब्लड डोनेसन क्याम्पको प्रोग्राम पनि मजाको भयो, सक्सेसफुल भयो। र आफ्टर डोनेटिङ the blood है, we are here in भान्साघर। यहाँ याङसेन बहिनीलाई मजाले अब यहाँ दबाउँदैछ चिकन थाली। अब हामी त साउनमा छौँ है, हामी चाहिँ लस्सी यहाँ अरे, र यहाँ ह्यान्डसम केटाले पनि लस्सी नै खाने अरे है। लस्सी ठिकै छ हामीलाई। हो, शहीद दिवसमा सबैजनालाई सम्झ्यौँ हामीले, श्रद्धाञ्जली चढायौँ, श्रद्धा सुमन हाम्रोबाट सधैँ छँदैछ भन्दै लस्सीको आनन्द लिँदै आजको कन्टेन्टलाई यहीँबाट टाटा बाई बाई ल, टाटा बाई बाई।